नमस्ते, गुड मर्निङ सबैजनालाई। र आज फेरि बिहान बिहान भ्लग सुरु गरेको छु। र अहिले चाहिँ फेरि हामी मर्निङ वाक जाँदै गरेको भ्लग। म र छोरी हामी चाहिँ भर्खरै घरदेखि निक्लेको। सो गाइस, हामीहरूको गाडी कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। यो चाहिँ मेरो माइत जाने गाडी है। यसमा माइत गयो भने चाहिँ म कहिले पुग्छु होला नि। र यो चाहिँ डोजर हामीहरूको गाउँको बाटो बनाउँदैछ नि त। अँ, हामीले किनेको हो त। यसै जानुपर्छ हामी मामा घर ल। अनि बाटो बनाउँदै गर्दाखेरि चाहिँ अनि यहाँ राखेको छ। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ। र आज चाहिँ हेर्नु न, उठ्यौँ, उठिसकेर अब मर्निङ वाक जाउँ भन्दाखेरि अर्को सानो नानी पनि उठ्यो। अब उसलाई एकछिन सम्हाल्दा होइन, एकछिन फिड गराउँदा ओर्दा, ए हेर्नु सक्नुहुन्छ घामै झुल्क्यो। अनि नजाउँ न भनेको प्रयासीलाई, अब प्रयासी पनि रोएर छैन, जानैपर्छ अरे। अनि ए एकछिन भए पनि छेउमा भए पनि लिएर जान्छु भनेर चाहिँ अहिले हामी जाँदैछौँ। बेसी टाढोसम्म चाहिँ जाँदिनँ आज, छेउमै जान्छौँ नि होइन। हेर्नुहोस् गाइस, हामीहरूको चाहिँ गाउँको बाटो बनिँदैछ। त्यसैले हामीहरूको घर अगाडि चाहिँ डोजर राखेको छ। त्यसमा चाहिँ हामी मामा घर जाने। साँच्चै नै त्यो डोजरमा हामी गाडी गयौँ भने कहिले पुग्छौँ होला नि? अब जाने होइन त्यसो मामा घर हो, मामा घर जाने। गटङ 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 गटङ। ल, आजको भ्लग मेरो के कस्तो हुन्छ हेर्दै गर्नु होला। र मन परेमा सबैजनाले लाइक, कमेन्ट र सक्नुहुन्छ भने सेयर पनि गर्न नबिर्सिनु होला है। सो हेर्दै गर्नुहोस्। सो गाइस, यो चाहिँ हामीहरूको गाउँको गुम्बा हो होइन, पद्महेश्वर गुम्बा। र सधैँ हामी मर्निङ वाक जाँदा चाहिँ यहाँ प्रणाम गरेर जाने गर्छौँ। हामी चाहिँ एकछिन मर्निङ वाक गरेर अब घरतिर लाग्यौँ। यो चाहिँ एउटा चोक छ होइन, तिनाली हामीहरूको। र यहाँ पनि बेलुका चाहिँ अलिक सब्जी बजारहरू लाग्छ। यो चाहिँ भाइटी सेन्टर कि के सेन्टर हो जान्दिनँ, तर भाइटी दोकान, भाइटी दोकान भन्छ होइन। यता जाँदा शान्तिपुर, यता मेरो घर। यहाँ चाहिँ दोकानहरू दुई तिनवटा छ। यहाँ पनि सब्जीहरू पाइन्छ। र हेर्नुहोस् त, घाम चाहिँ कहाँसम्म लागेछ। यतिखेर मर्निङ वाक गर्दा सुहाउँछ होला। जाउँ नि, ढिलो भइसक्यो। ल, हामी चाहिँ घर पनि पुग्यौँ। घर पुग्दा चाहिँ ट्याक्कै 5:30 भएछ। हामी निक्लेको थियो 5:10मा, अहिले चाहिँ ट्याक्कै 5:30 भएछ। भाङभाङ, भाङभाङ, किन नगएको त मर्निङ वाक? म चाहिँ आएँ रुममा। पहिलोपल्ट चाहिँ अब यो खिड्की खोलौँ। पुरै घाम लाग्यो। अब चाहिँ झाडु गर्छु। सो गाइस, झाडु गरेर भेटौँ। सो गाइस, मैले चाहिँ झाडुहरू गरिसकेर अब नानीलाई पढाउने टाइम भइसकेको छ र नानी चाहिँ यहाँ पढ्दैछ होइन। अब कामहरू त सक्यो, झाडु पोछा। र आज चाहिँ पुरै घाम लागेको छ टिलिक्कै परेर। र म चाहिँ एकछिन नानी पढाउँदैछु। मेरो नानीको ह्यान्डराइटिङ हेरिदिनु होला, एकदमै राम्रो लेख्नु थालेको छ आजभोलि। आसामिसको त एकदमै राम्रो हुँदैछ। Very good. नानी चाहिँ रेडी पनि भइसकेर यहाँ खाजा खाँदैछ होइन। अब स्कुल जाने बेला भयो। अहिले कति बज्यो? ट्याक्कै 7:30 भएछ।
अब त म स्कुल जान आँटेको।
भात खाएर। प्रयासले चाहिँ प्रायः नै राति भात खाँदैन, अनि उठ्ने बित्तिकै भोक लाग्छ नि। र आज चाहिँ नानीको छ अन्डा र माम। अब खाएर स्कुल जान्छ। गइसकेपछि त कति बजी आउँछस् घरमा भन त बाबु? ट्याक्कै 3 बजी आउँछ।
ढिलो नि?
यति ढिलो। ल, जल्दी खा, जल्दी खा। 8 बजेबाट ट्याक्कै 3 बजी।
म चाहिँ खाजा खाइसकेँ। मेरो आमाले चाहिँ कपाल खोलिदिनु हुँदैछ। म चाहिँ अब स्कुल जान्छु।
स्कुलबाट 3 बजी आउँछु नि। अब नानी स्कुल जान्छ। नानी रेडी भइसक्यो। अब जुत्ता
आज चाहिँ मेरो टेस्ट छ।
जुत्ता लाउनु बाँकी छ अब।
मेरो
के भन्नु भन, मेरो आमा के भन्न।
मेरो आमा चाहिँ खाजा गरिदिनु हुँदैछ।
कस्तो चिप्लो भएछ। हिजो डभ स्याम्पू लगाएर नुहाएछ, बा चुल त आज सिल्की सिल्की भएछ। अटोमेटिक कोक्रोच है आफ्नो घरमा चाहिँ आफै हल्लिन्छ। कसले त हल्लाएको छैन, तर आफै हल्लिन्छ। हेर्नु, देख्नुभयो नि? ए न, हल्लाउने मान्छे उहाँ हुनुहुन्छ। नानीलाई गाडीसम्म छोडेर आएर चाहिँ मैले मिलाइसकेको छु।
खाजा पनि बनाउँदैछु। खाजामा चाहिँ छ आज त्यही हो सधैँको जस्तै आज पनि बाबरै बनाउँदैछु गाइस। यता चाहिँ मैले चाको लागि रेडी गरेको छु। यहाँ चाहिँ छ बाबर र यति बनिसकेको छ। र आजको पनि चियाको साथी छ बाबर, चामल हालेको मिठो हुन्छ। बिहानको चाय चाहिँ यहाँ पाक्दैछ, साथैमा छ बाबर हो। र अनि यहाँ चाहिँ कफी रेडी। र चायलाई चाहिँ यस्तरी उमाल्नुपर्छ कि यसको पुरा फिज मारेर उमाल्यो भने चाहिँ चाय यति मिठो हुन्छ नि गाइस। हजुरहरू एकपल्ट उमालेर खानु होला। मलाई चाहिँ चाय एकदम मजाले पकाएर कडक खाएको मात्रै मजा आउँछ। सो पाकिसकेको छ, अब एकछिन उम्लिनु दिन्छु, त्यसको पछि भइहाल्छ। अनि उता आमा पूजा पनि गर्नुहुँदैछ। सो बिहानको खाजा खाइसक्दा नसक्दा अब 12 बजीको खाना बनाउने बेला त भइहाल्यो। र म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस पनि भइसकेको छु। अनि म आइसकेको छु खाना बनाउनु। र यहाँ चाहिँ म चामल केलाउन लागिसकेको छु। र आज चाहिँ बनिनेछ सब्जीमा डल्ले लाउ। आमाले चाहिँ यो खै कहाँदेखि लिएर आउनुभएको, कस्तो राम्रो डल्ले लाउ रहेछ। र यहाँ चाहिँ चामल निकालिसकेको छु। र आजको गर्मी त के भन्नुहुन्छ साथीहरू, यस्तो खतरा गर्मी छ नि, हेर्नुहोस् न, यस्तो तगडा घाम दिएको छ आज चाहिँ। र कपडा चाहिँ अब खराङ खराङ भएर सुक्ने पऱ्यो। अनि यहाँ चाहिँ हेर्नुहोस् न सब्जी, यो सब्जी चाहिँ एकजना भाइले बिक्री गर्नु भनेर दोकानमा ल्याउनु भएको थियो र कसैले पनि किन्नु भएन, त्यतिकै रह्यो यो सब्जी। भात चाहिँ बसाइदिइसकेको छु ग्यासमा र म चाहिँ सब्जी काट्नु भनेर बाहिर जाँदैछु। र आमा बाहिर काम गर्नुहुँदैछ नि त, म बाहिर गफ गर्दै सब्जी काट्छु भनेर म चाहिँ लागेँ बाहिरतिर। ए, आमाको काम देख्नुभयो नि, हाम्रो आमा चाहिँ टेलरिङ काम गर्नुहुन्छ नि त, त्यसैले यहाँ चाहिँ सबै सुटको कपडाहरू निकालेर काट्नु भनेर रेडी गर्नुभएको छ। र म चाहिँ यहाँ बसेर अब सब्जी काट्नु पर्यो। मैले पनि सब्जी काटिसकेँ। यहाँनिर कि फर्सी भन्न आएछ, लाउ र आलु। यता आमा चाहिँ कपडा काट्नुहुँदैछ, सिलाइको काम। आमाको पुरा कपडा परेको छ, दुई तिन जोडी कपडा थुप्रो छ नै।
आधी थुप्रो छ।
अहिले आमाले सिलाउनु भ्याउनु भएको छैन नि त।
सिलाएर राखेँ,
ए
ल्याइराखेको छु।
कपडा कटिङ चल्दैछ।
भइरहेको छ, भइरहेको छ।
तपाईँहरू पनि कोही कटिङ सिक्न इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
सिक्ने त कति आइरहेको छ, मैले सिकाएको छु।
अब त सिकाउनु हो, गरम दिन पनि आयो, लामो दिन। ल आमा चाहिँ यहाँ कपडा काट्नु हुँदैछ, म चाहिँ अब सब्जी बनाऊ, ढिलो भइसक्यो। अघि सब्जी काट्दै गरेको भिडियो गरेको थिएँ होइन, र फाइनली मेरो सब्जी पनि पाकी पनि सक्यो। तर यो लाउको सब्जी होइन, त्यो डाक्लाको जस्तो देखाएको थिएँ नि, त्यसको सब्जी हो। अनि यहाँ चाहिँ छ लाउ र आलुको सब्जी र प्याज र निम्बु पनि काटेर रेडी भइसकेको छ। र अब चाहिँ हामी खाना खान्छौँ र खाना खाइसकेपछि भेट्छु ल तपाईँहरूसँग।
थियो।
को आमाले के गर्नुहुन्थ्यो अरे परीक्षाको बेला?
पढ्ने बेलामा नि जब परीक्षा आयो नि, परीक्षा आएपछि स्कुलमा गयो नि, हगेर आउँथ्यो, हगेर सबै पेनभरि हगेर लेतेपेते भएर खुट्टा बाङ्गो पार्दै आउँथ्यो। अनि पढेन त्यसले बेसी।
तपाईँलाई त स्कुलमा छेड्दै,
अनि
स्कुलमा त छेड्दै ठिक्क भयो।
कहाँ काठमाडौँ कहाँ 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 डुलाइदियो अनि
डरले छेडेको।
आमाको पहिलाको कहानी यहाँ सुनिँदैछ।
सबै छेडेर आउँथ्यो जहिले पनि। पढ्नु पाएन, पढ्नु सकेन यसले।
डरले छेर्नु भएको अरे।
अनि मलाई भगवान्लाई मागेको छोरी होइन नि, अनि डरले छेडेको नि त। भगवान्लाई मागेको छोरी।
सूर्यलाई मागेको।
सूर्य भगवान् नमाग्नु
अरूको छोरीले नि कति राम्रो रिबिन लगाएर स्कुल जान्थ्यो त। हे साङ्गे मेरो छोरै छोरा, अनि मेरो पनि छोरी भइदियोस्, हे सूर्य नारायण मेरो पनि त्यो पहिलाको छोरी भइदियोस् भनेर सूर्यलाई माग्थेँ म।
हो।
सबै डायरीमा छ भन्थ्यो, यत्रो छ, कुनै डायरीमा छैन।
खानासाना खाएर अहिले गफ सबैजना।
म चाहिँ यस्तो छोटो भए मात्रै सफा भएको।
सबै।
आजको कपडा खराङ खराङ भएर सुकेछ, यस्तो घाम लागेको थियो नि पुरा। ल कपडा पनि उठाइ भयो। रुमको हालत केटाकेटीले गचाङ गुजुङ पारेर त कसरी खेल्दै बेलुका भइगइस, बेलुका। उनीहरू चाहिँ पुरा खेलिरहेको छ नानीहरू। के गर्यो मेरो छोरीलाई तिमीहरूले? ए, मेरो छोरीलाई के गर्यो? कहिले पिट्यो मेरो छोरीलाई? ए, अहिले चाहिँ बेलुका पनि भइसकेको छ होइन। र हेर्नुहोस्, बेलुका हुन लाग्यो। यहाँ नानीहरू दुईजना पढ्दैछ पनि यतातिर। अनि आज चाहिँ मैले बिहानदेखि बेलुकासम्मको भ्लग गरेँ भन्दा पनि हुन्छ है। सो अब चाहिँ बेलुका पनि भयो गाइस, र यहाँ नानीहरू चाहिँ दुईजना पढ्दैछ, दिदी बहिनी होइन। र अब चाहिँ मेरो साङ गर्ने बेला भएको छ। आज चाहिँ मैले बिहानबाट बेलुकैसम्मको भिडियो गरेको छु होइन। I hope तपाईँहरूले मन पराइदिनु भयो होला र मन पऱ्यो भने चाहिँ लाइक चाहिँ गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई हो। र यो चाहिँ हामीहरूको पूजा रुम। अब पहिला पहिला पनि मैले त भिडियोमा देखाएको थिएँ होइन। र हेर्नुहोस्, यो चाहिँ हामीहरूको छोसाङ रुम, जसलाई कि हामी छोसाङ रुम भन्छौँ होइन। र अब चाहिँ म पूजा गर्न लागेको र मेरो भिडियो चाहिँ आज यतिमै म समाप्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। सबैजनालाई बाई बाई, फेरि भेट्नेछु हजुरसँग नेक्स्ट भ्लगमा।